स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई ब्याङ्क क्यास बुकको एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईहरुले स्क्रिनमा देखिरहनु भएको यो क्वेसन चाहिँ मलाई एकजना विद्यार्थी मित्रले पठाउनु भएको थियो र उहाँले चाहिँ यो रिड मोर पब्लिकेसनको सेट 6 बाट पठाउनु भएको रहेछ र उहाँले चाहिँ मलाई एउटा क्वेसन पनि राख्नु भएको थियो, सर मैले यो क्वेसन चाहिँ सल्भ गरेँ तर बुकको एन्सरसँग मिलेन, तपाईले नै एकचोटि सल्भ गरिदिनुस् भनेर। र आजको यस भिडियोमा म तपाईहरुलाई यो क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु है त। अब यहाँ क्वेसनमा के लेखेको छ पढौँ त। Following information are taken from a government office. यो तलको इन्फर्मेसनहरू चाहिँ, तलको ट्रान्जेक्सनहरू चाहिँ एउटा सरकारी कार्यालयबाट लिएको हो रे है। The office has submitted payment order to DTCO and DTCO paid the expenditure at the end of same day. यो अफिसले चाहिँ DTCO लाई पेमेन्ट अर्डर पठाएको रहेछ है। अब यो खर्चहरूको चाहिँ पेमेन्ट गरिदिनुस् भनेर पेमेन्ट अर्डर स्टेटमेन्ट पठाएको रहेछ। अब DTCO ले चाहिँ यी खर्चहरूको चाहिँ पेमेन्ट सेम डे नै गरिदिएको रहेछ। भनेपछि यी ट्रान्जेक्सनको तपाईँले बजेट रिलिज सेम डे नै गरेर देखाउनु पर्ने हुन्छ। र रिक्वायर्डमा तपाईँलाई यहाँ लेखेको छ post into bank cash book. मैले यहाँ फर्मेट बनाइसकेको छु, तपाईँहरूले परीक्षामा चाहिँ रेडिमेड फर्मेट, प्रिन्टेड फर्मेट लिएर जानु होला है त। र सबैभन्दा पहिला त तपाईँले क्वेसन नम्बर मेन्सन गर्नु होला। अधिकांश विद्यार्थी मित्रहरूले परीक्षामा क्वेसन मेन्सन गरिदिनुहुन्न है। यदि तपाईँले क्वेसन मेन्सन गरिदिनु भएन भने एक्जामिनरले त्यो चेक नगर्न पनि सक्नुहुन्छ है त। ल, अब सबैभन्दा पहिला तपाईँले यहाँ क्वेसन नम्बर 22 लेख्नु होला है त। ल, अब विद्यार्थी मित्रहरू तपाईँले चाहिँ यो सेन्ट्रल, प्रोभिन्स र लोकल गभर्नमेन्ट मध्ये यो लोकल गभर्नमेन्टमा टिक लगाउनु होला र यहाँ अफिसको नाम लेख्नु होला। अब यो क्वेसनमा त अफिसको नाम दिएको छैन, तपाईँले चाहिँ यहाँ गभर्नमेन्ट अफिस भनेर लेख्नु होला, गभर्नमेन्ट। अब यो अफिसमा टिक लगाउनु होला हैन। अब यहाँ इयर दिएको छैन, तपाईँले इयर मेन्सन गर्नु परेन। अब यहाँ मन्थ चाहिँ मेन्सन गर्नु पर्यो। अब हेर्नुहोस् त, तपाईँलाई यहाँ दुईवटा ट्रान्जेक्सन दिएको छ वैशाख महिनाको हैन। अब तपाईँले यहाँ वैशाख लेख्नु होला, वैशाख हैन। अब यो बजेट सब हेड नम्बरमा तपाईँले केही पनि लेख्नु पर्दैन हैन। ल, अब विद्यार्थी मित्रहरू यो ट्रान्जेक्सनको चाहिँ म तपाईँहरूलाई जर्नल भाउचर बनाएर यहाँ पोस्टिङ गरेर देखाइदिन्छु है त। ल हेर्नुहोस् त, वैशाख 5 मा के लेखेको छ, purchased a motorcycle of rupees 90,000 भनेपछि मोटरसाइकल किनेको रहेछ। अब यो मोटरसाइकल त भेहिकल हेडमा आउँछ। अब तपाईँले डेबिटमा के लेख्नु होला, बिई भेहिकल लेख्नु होला र क्रेडिटमा हामी के लेख्छौँ, DTCO TSA लेख्छौँ हैन। अब विद्यार्थी मित्रहरू यो जुन भेहिकल छ, यो भेहिकल त बजेट खर्चको नाम हो, बजेट एक्सपेन्डिचर हो। तपाईँले यो बजेट एक्सपेन्डिचरको अमाउन्ट कोलममा लेख्नुपर्ने हुन्छ हैन। अब क्रेडिटमा यहाँ DTCO TSA छ, यो भनेको चाहिँ ब्याङ्क अकाउन्ट हो। तपाईँले ब्याङ्क ब्यालेन्सको यो क्रेडिट कोलममा लेख्नुपर्ने हुन्छ र ब्यालेन्समा ब्राकेट दिएर लेख्नुपर्ने हुन्छ हैन। ल, अब तपाईँले चाहिँ यहाँ डेटमा वैशाख 5 लेख्नु होला अथवा 0105 लेख्न सक्नुहुन्छ। अब यो सिरियल नम्बरमा 1 लेखौँ। अब यो पार्टिकुलरमा तपाईँले चाहिँ यो क्वेसनकै ट्रान्जेक्सनलाई सारिदिनु होला, पर्चेज्ड मोटरसाइकल हैन, मोटरसाइकल। अब तपाईँले अमाउन्ट लेख्नु पर्यो, कहाँ लेख्नु पर्यो, बजेट एक्सपेन्डिचरको अमाउन्ट कोलममा लेख्नु पर्यो हैन। यहाँ भेहिकल त डेबिटमा छ, अब यो अमाउन्ट कोलम भनेको डेबिट कोलम हो। ल, अब तपाईँले यहाँ चाहिँ 90,000 लेख्नु होला, 90,000। अब क्रेडिटमा DTCO TSA छ, तपाईँले चाहिँ यो ब्याङ्क ब्यालेन्सको क्रेडिटमा अमाउन्ट लेख्नु पर्यो 90,000 हैन। अब विद्यार्थी मित्रहरू यो क्रेडिट भनेको माइनस हो, डेबिट भनेको प्लस हो। अब तपाईँले यो क्रेडिटको अमाउन्टलाई ब्यालेन्समा सार्दाखेरि तपाईँले ब्राकेट दिएर सार्नुपर्ने हुन्छ हैन। ल, 90,000 यो भनेको माइनस हो हैन। ल, अब विद्यार्थी मित्रहरू यो भेहिकलको बजेट नम्बर कति हो, 31121 हो। ल, अब तपाईँले यहाँ मेन्सन गर्नु होला 31121 हैन। ल, यो सकियो। अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, यसको बजेट रिलिज गरेर देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू बजेट रिलिजको जर्नल भाउचर के हुन्छ, डेबिटमा हामीले DTCO TSA लेख्छौँ, क्रेडिटमा बजेट रिलिज लेख्छौँ है, बजेट रिलिज। अब यो DTCO TSA भन्ने बित्तिकै तपाईँले अमाउन्टलाई ब्याङ्क ब्यालेन्समा लेख्नु पर्यो। अब डेबिटमा छ, तपाईँले डेबिट कोलममा लेख्नु पर्यो हैन। र ब्यालेन्समा तपाईँले के गर्नु पर्यो, जेरो लेख्नु पर्यो, किनकि -90,000 प्लस 90,000 जेरो हुन्छ। र यो बजेट रिलिज भनेको मिसिलिनियस एकाउन्टमा आउँछ, तपाईँले मिसिलिनियस एकाउन्टको क्रेडिटमा अमाउन्ट लेख्नु पर्यो हैन। ल, अब डेट त्यही लेखौँ 0105, यहाँ 2 लेखौँ। अब यहाँ तपाईँले रेकर्डेड एज बजेट रिलिज लेख्नु होला, बजेट रिलिज। ल अमाउन्ट तपाईँले यही 90,000लाई यहाँ डेबिटमा लेख्नु होला 90,000। अब हेर्नुहोस् त माइनस 90,000 प्लस 90,000 के हुन्छ? जेरो हुन्छ। ब्याङ्क ब्यालेन्स के हुन्छ? जेरो हुन्छ हैन। अब यो 90,000लाई तपाईँले मिसलिनियसको क्रेडिटमा लेख्नु पर्यो। अब किन भन्दाखेरि हेर्नुहोस् त बजेट रिलिज त क्रेडिटमा छ, अब यो बजेट रिलिज भनेको मिसलिनियसमा आउँछ हैन। ल अब यहाँ लेखौँ 90,000। ल यो सकियो हैन। अब विद्यार्थी मित्रहरू हामीले सेकेन्ड ट्रान्जेक्सनको पनि यसरी जर्नल भाउचर बनाऊ र त्यहाँ रेकर्ड गरौँ है त। ल अब विद्यार्थी मित्रहरू वैशाख 30 मा के लेखेको छ पढौँ त। Paid rupees 87,000 for the distribution of employee remuneration। भनेपछि इम्प्लोइ रेम्युनेरेसनको लागि चाहिँ 87,000 चाहिँ पेड गरिएको रहेछ हैन। अब यो 87,000 चाहिँ के के डिडक्ट गरेर पेड गरेको रहेछ हेर्नुहोस् त। After deducting of rupees 20,000 for provident fund, provident fund चाहिँ 20,000 डिडक्ट गरेको रहेछ। 2400 for employee remuneration advance हैन। अब अघिल्लो महिना चाहिँ 2400 एडभान्समा लिएर गएको रहेछ र यो महिनाको स्यालेरी डिस्ट्रिब्युसन गर्दाखेरि 2400 चाहिँ के गरेको छ, डिडक्ट गरेको रहेछ। एन्ड 600 इन्कम ट्याक्स र इन्कम ट्याक्स चाहिँ 600 रहेछ। अब विद्यार्थी मित्रहरू यो 87,000 भनेको टोटल स्यालेरी होइन। अब तपाईँले बुझ्नु पर्यो यदि त्यहाँ पेड लेखेर आएको छ भने यो चाहिँ टोटल स्यालेरीबाट यो सबै डिडक्सन गरिसके पछाडिको चाहिँ अमाउन्ट हो। भनेपछि यो भनेको त के हो, यो नेट स्यालेरी हो, यो भनेको नेट स्यालेरी हो हैन। अब हेर्नुहोस् त यहाँ फर्दर इन्फर्मेसन पनि दिएको छ। The deduction were deposited into the concern office on the same day. अब विद्यार्थी मित्रहरू जे जे डिडक्ट गरेको छ नि त्यसलाई चाहिँ कन्सर्न अफिसमा जम्मा गरिएको भनिएको छ है, सेम डे नै। अब यहाँ चाहिँ तपाईँले के बुझ्नु पर्ने हुन्छ भन्दाखेरि सबै यो डिडक्सन गरेकोलाई चाहिँ जम्मा गरेको छ, तर यो इम्प्लोइ रेम्युनेरेसन एडभान्सलाई चाहिँ तपाईँले यहाँ जम्मा गरेर देखाउने होइन है। यो त के हो भन्दाखेरि अघिल्लो महिना चाहिँ स्यालेरी एडभान्समा लिएर गएको थियो र यो महिनाको स्यालेरी डिस्ट्रिब्युसन गर्दाखेरि चाहिँ त्यो एडभान्स स्यालेरी के गरेको छ, डिडक्ट गरेको छ। त्यही भएर तपाईँले डिपोजिट गर्दाखेरि यसलाई देखाउने होइन। डिपोजिट गर्दाखेरि तपाईँले प्रोभिडेन्ट फन्ड र इन्कम ट्याक्सलाई मात्रै देखाउने हो। ल अब पहिला सुरुमा चाहिँ स्यालेरी डिस्ट्रिब्युसन गर्दाखेरिको होइन, अब यो इम्प्लोइ रेम्युनेरेसन डिस्ट्रिब्युसन गर्दाखेरि जर्नल भाउचर के हुन्छ बनाउ त, डेबिट बिई इम्प्लोइ रेम्युनेरेसन लेखौँ, अमाउन्ट अहिले लेखौँला। अब क्रेडिटमा हामी के लेख्छौँ, प्रोभिडेन्ट फन्ड 20,000 होइन, प्रोभिडेन्ट फन्ड 20,000। अर्को भनेको के छ, यो इम्प्लोइ रेम्युनेरेसन एडभान्स क्लियर लेखौँ है 2400। अनि क्रेडिटमा हामी इन्कम ट्याक्स लेख्छौँ, इन्कम ट्याक्स होइन 600। अनि क्रेडिटमा हामी के लेख्छौँ, डिटिसिओ टिएसए। अब यहाँ चाहिँ हामी के लेख्छौँ, 87,000 लेख्छौँ। अब यो सबै क्रेडिटको जोड्नुहोस्, टोटल स्यालेरी आउँछ होइन। अब यहाँ टोटल स्यालेरी भनेको 1,10,000 हुन्छ। ल अब विद्यार्थी मित्रहरू हामीले के गर्नु पर्यो, यसलाई यहाँ रेकर्ड गरेर देखाउनु पर्यो। अब यो डिपोजिट गरेको जर्नल भाउचर पनि म यहाँ बनाइदिन्छु है। अब यो डिपोजिट गर्दाखेरिको जर्नल भाउचर के हुन्छ विद्यार्थी मित्रहरू, यो क्रेडिटलाई डेबिटमा लेख्ने हो, तर इम्प्लोइ रेम्युनेरेसन बाहेक है। तपाईँले यो प्रोभिडेन्ट फन्ड र इन्कम ट्याक्सलाई डेबिटमा लेख्ने हो। अब डेबिटमा हामी के लेख्छौँ, प्रोभिडेन्ट फन्ड कति 20,000। अनि फेरि डेबिटमा हामी के लेख्छौँ, इन्कम ट्याक्स लेख्छौँ कति 600। अनि क्रेडिटमा चाहिँ हामी के लेख्छौँ, डिटिसिओ टिएसए। अब यो दुईटा जोडौँ कति हुन्छ, 20,600 हुन्छ। ल अब पहिला हामी यो डिस्ट्रिब्युसनको रेकर्ड गर्छौँ, त्यसपछि डिपोजिटको रेकर्ड गर्छौँ र बल्ल त्यो पेमेन्ट रिलिजको रेकर्ड गर्छौँ है त। ल अब यहाँ डेट लेखौँ, वैशाख 30 को ट्रान्जेक्सन हो, तपाईँले यहाँ 01/30 लेख्नु होला। अब यहाँ 3 लेखौँ। अब लेखौँ यहाँ distribution of employee remuneration. ल अब विद्यार्थी मित्रहरू हामीले कसरी रेकर्ड गर्ने त, अब हेर्नुहोस् त यहाँ, अब हेर्नुहोस् त यहाँ इम्प्लोइ रेम्युनेरेसनमा 1,10,000। अब यो इम्प्लोइ रेम्युनेरेसन कुन अकाउन्टमा आउँछ, बजेट एक्सपेन्डिचर अकाउन्टमा आउँछ। तपाईँले यहाँ देखाउनु होला कति, 1,10,000 देखाउनु होला हैन। अब विद्यार्थी मित्रहरू यो क्रेडिटको प्रोभिडेन्ट फन्ड 20,000 अब कहाँ लेख्ने, यसलाई मिसलिनियसमा लेख्ने हैन। ल अब यहाँ लेख्नु होला 20,000। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यो क्रेडिटमा इम्प्लोइ रेमुनेरेसन एडभान्स क्लियर भनेको छ। अब यसलाई चाहिँ तपाईँले दुईवटा अकाउन्टमा देखाउनु पर्यो। एउटा भनेको एडभान्सको क्लियरमा देखाउनु पर्यो है, यो एडभान्स अफ करेन्ट फिस्कल इयरको क्लियरमा देखाउनु पर्यो कति? 2400। र यही 2400लाई तपाईँले बजेट एक्सपेन्डिचरमा ब्राकेटमा देखाउनु पर्यो, किनकि यो क्रेडिटमा छ 2400 हैन, तपाईँले ब्राकेटमा देखाउनु पर्यो। ल अब हेर्नुहोस् त क्रेडिटमा के छ? Income tax. अब यो इन्कम ट्याक्स कहाँ आउँछ? मिसलेनियसमा आउँछ। अब यहाँ लेखौँ 600 हैन। अब यो डिटिसी टिएसए भन्ने बित्तिकै यहाँ ब्याङ्क ब्यालेन्समा रेकर्ड गर्नु पर्यो हैन, क्रेडिटमा छ, तपाईँले क्रेडिटमा लेख्नु होला 87,000। अब यो अघिल्लो डेटको ब्यालेन्स भनेको 0 छ, 0 माइनस 87,000 भनेको माइनस 87,000 हो हैन। ल अब विद्यार्थी मित्रहरू तपाईँले यहाँ चाहिँ यो इम्प्लोइ रेमुनेरेसनको बजेट हेड नम्बर लेख्नु होला। अब यसको बजेट हेड नम्बर कति हो? 2 4वटा 1 हो हैन। ल यो सकियो। ल अब विद्यार्थी मित्रहरू हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो डिपोजिटको पनि यहाँ पोस्टिङ गरेर देखाउँछौँ। ल अब डेट तपाईँले त्यही लेख्नु होला हैन। अब हामी डेट पनि के लेख्छौँ? 01/30 नै लेख्छौँ, यहाँ 4 लेख्नु होला। अब यहाँ तपाईँले चाहिँ डिपोजिटेड इन्टु कन्सर्न अफिस लेख्नु होला, कन्सर्न अफिसेस। अघि हामीले डिपोजिटको जर्नल भौचर बनाइसकेका छौँ। हेर्नुहोस् त डेबिटमा प्रोभिडेन्ट फन्ड र इन्कम ट्याक्स लेखेका छौँ। अब यसलाई तपाईँले कहाँ देखाउनु पर्यो? मिसलेनियसको डेबिटमा देखाउनु पर्यो हैन। ल तपाईँले जोडेर देखाउँदा पनि हुन्छ, छुट्टा छुट्टै देखाउँदा पनि हुन्छ। 20,600 र क्रेडिटमा के छ? डिटिसी टिएसए छ। अब यसलाई हामीले ब्याङ्क ब्यालेन्सको क्रेडिटमा देखाउनु पर्यो 20,600। ल यहाँ लेखौँ 20,600। अब विद्यार्थी मित्रहरू यो 87,000 माइनसमा छ, अब यो 20,600 पनि माइनस हो। माइनस माइनस के हुन्छ? अमाउन्ट चाहिँ एड हुन्छ, साइन चाहिँ के हुन्छ? माइनसै हुन्छ। अब हामीले ब्राकेटमै लेख्नु पर्यो हैन। अब यो दुईटा अमाउन्ट जोड्यो भने कति हुन्छ? अब यो दुईटा जोड्यो भने 1,07,600 हुन्छ हैन। ल अब विद्यार्थी मित्रहरू अब हामी के गर्छौँ भन्दाखेरि यसको पेमेन्ट रिलिज गर्छौँ, बजेट रिलिज गरेर देखाउँछौँ हैन। डेट त्यही लेखौँ 01/30 लेखौँ, यहाँ 5 लेखौँ। अब यहाँ लेखौँ रेकर्डेड एज बजेट रिलिज अथवा पेमेन्ट रिलिज, बजेट रिलिज। अब बजेट रिलिज गरेर देखाउँदाखेरि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो ब्यालेन्सको जुन अमाउन्ट छ नि यो 1,07,600, यसलाई तपाईँले डेबिटमा देखाउनु पर्यो हैन, 1,07,600। अब के हुन्छ? यहाँ जेरो हुने भयो, किनकि माइनस प्लस के हुन्छ? जेरो हुन्छ। अब यही अमाउन्टलाई तपाईँले मिसलेनियसको क्रेडिटमा देखाउनु पर्यो 1,07,600 हैन। ल यो सकियो। अब हामीले के गर्छौँ? टोटल गर्छौँ। ल टोटल गर्नु होला। अब यो डेबिटको जोड्नुहोस्, यो दुईटा जोड्यो भने कति हुन्छ? यहाँ हुन्छ 1,97,600 हैन। अब यो तीनवटा जोड्नुहोस्, यहाँ पनि के हुन्छ? 1,97,600 हुन्छ। अब यो ब्यालेन्सको चाहिँ जेरो लेख्नुहोस्। अब विद्यार्थी मित्रहरू यो बजेट एक्सपेन्डिचरको अमाउन्ट कोलमको चाहिँ यो र यो जोड्नुहोस् र यो ब्राकेटको घटाउनुहोस्, कति हुन्छ? यहाँ हुन्छ 1,97,600। अब बुकमा चाहिँ 1,97,000 मात्रै दिएको थियो है, र यो बुकको आन्सर चाहिँ मिस्टेक हो। अब यहाँको एन्सर भनेको 1,97,600 हुन्छ हैन। ल अब यो एडभान्स अफ करेन्ट फिस्कल इयरको गिभनमा छैन, क्लियरमा 2400 छ हैन। अब हेर्नुहोस् त यो मिसलेनियसको डेबिटमा यो दुईटा छ, यो जोड्नुहोस् कति हुन्छ? 20,600 हुन्छ। र यो क्रेडिटको यो सबै जोड्नुहोस् त, यो सबै जोड्यो भने यहाँ कति हुन्छ? अब तपाईँको यो सबै जोड्यो भने यहाँ हुन्छ 2,18,200 हुन्छ है। अब यति गर्यो भने तपाईँको फुल मार्क्स आइहाल्यो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। हस्त धन्यवाद।